म त दही मही केही खान्न है साथीहरू।
भिनाजुलाई खोइ बोला त।
भिनाजुलाई बोलाएको कहाँ हो कहाँ हो?
कहाँ हुनुहुन्न? ए दिदी भिना त हुनुहुन्न त, सेलाउँछ। त्यत्रो ठुलो थाला
भेन्टा पनि थियो।
खाइदिन्छु नसुधिकन।
आन्टी यता हेर्नु। ल
ल ए के गर्नु लाग्यो हो?
ए होइन होइन,
भिडियो बनायो? This is मोही। मोही ल, this is मोही। अब एक थरी दुई थरी तिन थरी तरकारी दाल।
यस्तै भयो।
के भएको छ? केही त भएको
आज के के छ हाम्रो?
खानुपर्छ।
मोही रहेछ
पिरो रहेछ मजाले, पिरो।
हो। खुर्सानी खाने हो आन्टी? आन्टी खुर्सानी खानुहुन्छ?
म त नभए पनि हुन्छ कि, मलाई खुर्सानी अलिक पनि गरेको छैन।
पर्दैन?
अलिकति जमौलीबाट ल्याएको थिएँ, अलिकति यहाँको थप्नुभयो दिदीले, दुई थरी साग हो यो।
जमौलीको साग हो
सबै पकाएको होइन नि बाबु, सबै पकाएको त होइन त यो दाल के?
हजुर? कहाँ अहिलेको कुरा भन्नुभयो आन्टी, मैले अलि अगाडिको कुरा गरेँ।
ए
सबै
ए
दाल चाहियो भने माग है, थोरै दिएको छु, मिठो मान्दैनौ भनेर।
ल ल, म त छ भने अलिकति खान्छु मात्रै,
मलाई त दिनु झोल।
लगभग लगभग चार दिनमा पुग्यो,
नभए नि पुग्छ।
अनि यो खाने भने होइन र, यो त फ्रिजमा राखेको थियो,
4 दिनमा पुग्यो।
म त खान्न है, म त अहिले खान्न
सेलाइदिन पर्यो।
यो झोल झोल झोल, यसमा झोल
है।
चम्मचले झिक्ने गर न, छुरीले होइन कि।
होइन, यो चमचले झिक्नु मिल्दैन, यो केक हो।
काटिने होला नि।
बनाएको आफूले।
कसले बनाउँछ त?
बहिनी मोही त खानुहुन्न,
बहिनीले खानुहुन्न? पानी ल्याइदिनु त बरु, तातो पानी
आहा कस्तो मिठो साग।
खानुहुन्न मोही?
मै त खानु
खानुहुन्छ र दिदी?
के
भिनालाई त्यहाँ राख्नु पाए भए हुन्थ्यो।
मोही
अघि भिनाजुको भाग मैले खाइदिएँ,
मै खानु।
क्यामेरा छेक्यो मम्मी, त्यता नजानु न।
आफ्नै भाग खाऊ तैँले, भिनाजुको भाग तैँले खान सक्दिनस्।
मैले भिनाजु लिएर आएको।
होइन, त्यस्तो हुँदैन।
यो त के हो? केक।
के happy birthday to you
उहिलेको
कहिलेको
Nirana,
happy बर्थडेको निरुको ह्याप्पी बर्थडेको।
बर्थडे आन्टी?
निरुको बर्थडेको केक आज
यो सेलासी खानु होला है।
Birthday cake.
दिनु बहिनी उमालेको पानी,
बर्थडे केक।
उमालेको
बस्नु न, अरू पनि बस्नु।
बस्नु। म मोही बनाएर ल्याउँछु मलाई अहिले बस्छु।
यता बस्नु त, मैले मोही बनाउनुलाई ग्यास उदाइदिनु।
मलाई के त्यो अस्ति मिठो छ,
साग चाहिँ गतिलो रहेछ।
कति मिठो रहेछ त साग त।
यो साग त एकदम मिठो रहेछ।
उता जमौलीको मिक्स साग थियो, अनि यहाँको लट्टे मिसाएर बनाएको हो।
ए
तपाईँको घरको चाहिँ रायोको साग।
रहेको चाइनिज साग हुन्छ नि। भिनालाई भन्नु न चाइनिज खानु भिनाले त्यो साग अस्तिदेखि मन परेको छैन। कोही कुराहरू चाहिँ पहिल्यै मन नपरेको कुरोलाई फेरि भन्यो भने मन मिठो लाग्दैन।
साग मात्र भनिदिने।
सबै जान्छु नि म त यहाँ अनि उसले आएन, म मात्रै आएँ कि दिदी आएन, म आएँ।
ए कसले दाल माग्यो
अलिकति दाल मलाई अलिकति हाल्नु, दिदीले माग्नु भएको।
हो दिदी?
दिदीले अघि गर्मी भन्नुभएको थियो र दिदीले अलिक थोरै दियो होला,
होइन, मैले सबैलाई थोरै दिएको, कसलाई धेरै दिएको छ त?
गर्मी गर्छ भन्नुभएको थियो नि त।
मैले धेरै पकाएकै छैन, निरञ्जनले खाँदैन।
ए त्यसो भए भयो त पुग्यो, यहीँ तरकारी पुग्छ, तरकारी पुग्छ यहाँ छँदैछ।
होइन, पुग्छ। ए भरे बेलुका खानलाई नराख्ने हो मैले।
यस्तो हो कि मैले नखाने त होइन, तर यतिको त यो मिठो छ नि एकदमै।
भिनालाई उतै भित्रै राखे,
आज मिठो भएछ।
तेल देखिया छैन यसमा, एकदम राम्रो।
भिनालाई त्यहाँ कुर्सी छोडिदिनु न।
मलाई रस मात्रै भइदिनु घाम म। ल भयो भयो।
ल तँलाई छ यहाँ, यो त मैले धेरै खान्न नि।
अलिकति भयो भयो, मलाई
अचार त पिरै छ त,
पिरो
पिरै बनाएको दिदी।
पिरो छ अचार त।
हो। बुवाले चटनी पाउनु भएन?
अचार त पिरो हुनु पऱ्यो। यहाँ छ चटनी, भिनाजु यहाँ यहीँ आफैले हाल्ने भनेर।
जम्मा दुईवटा खुर्सानी हाल्यो आन्टी।
तँलाई पनि केक ल्याउँ?
नै
पिरो छ, मलाई त
त्यो खाएन।
म खान्न,
नदिनु नि त्यो मिठाई अहिले।
ए तिम्रो खाएकै औषधि हो त्यो।
मम्मी भात छ र कि छैन?
मिठाई खर्चालु मिठाई छ कि खायो।
खर्च गरेको
पुगेन भने बच्चाले भइगयो नि त अलिकति के भयो र।
भात लिएर आउँछु।
पुगेन भने अब बसाल्नु क्या अलिकति।
के पुग्ने गरी पकाएको छु मैले।
होइन,
जान्दैन।
पुग्छ, मलाई यति भए पुग्छ।
मोही कुन हो यो होला।
कति दिनु भयो?
मलाई त पुगि नै सक्यो, मलाई त नहाल्नु, मलाई पुगि नै सक्यो।
धेरै नै दिनुभयो।
ल
धेरै थियो क्या,
यति साह्रो
हाल्नु ल भयो।
पुग्यो।
धेरै थियो कि मलाई त। अँ
ठुलो डल्लो पऱ्यो कि।
छ त भात अब साग पकाएर पुग्छ त।
पुग्यो।
मैले पुग्ने गरी पकाएको थपेँ
मैले यसो भने निरञ्जनले छ भनेर सोध्यो, अनि त्यही भएर कि
होइन, मैले पुग्ने गरी पकाएको हो। चामल थपेँ होइन त।
साग पनि मिठै छ आज।
अलिकति दिउँ छ यो।
पुग्यो। अब
दिदी हजुरलाई पुग्यो? पुग्यो अरे।
धेरै भयो, यत्रो धेरै डल्लो हालिदिएर।
हो र धेरै भयो आन्टी।
अँ त अनि सानो माग्ने चाहिँ ठुलै डल्लो।
खाने बिस्तारो हतार नगरिकन।
मलाई साग एक चम्चा हालिदिनु त, एक चम्चा
साग दिउँ?
मलाई
ल भयो भयो।
मिठो लाग्यो?
मिठो छ साग त, मिठो छ भयो।
मलाई अहिले
पुग्यो कि मलाई भित्र त राखिदिन्छ नि भरेलाई बढी भयो भने।
धेरै खाना नि त। भरेलाई त राखिदिनु म।
पुग्यो के, नहाल्नु न।
फ्रिजमा राख्ने ठाउँै छैन।
बुवालाई खै चटनी
चटनी खानुहुन्छ आफै। साग राखिदिउँ
म सही
तँलाई भोलि राखिदिउँ।
पुग्यो पुग्यो। अरू मलाई सबै पुग्यो।
अब दिदी अब खानु न।
खान्छु।
आन्टीलाई फेरि चाहियो,
मलाई छ, मलाई केही थप्नु पर्दैन, सबै छ।
छ दिदी?
आन्टीलाई फेरि भात।
म भात खान्न, पुग्यो।
साँच्चै हो?
अँ साँच्चै अगाडि नै छ।
होइन, यो थाल कुन देशको हो?
नेपालको हामीले भाटभटेनीमा गएर किनेको,
अहिले एकदम सजिलो सजिलो छ भाइ,
कहाँ?
भाटभटेनीमा गएर किनेको।
सबै तरकारी तरकारी राख्नु मिल्छ कि।
विराटनगरमा नि
ठुलो भएपछि जे पनि राख्नु भयो।
यस्तै पाउँथ्यो। अनि सिएजीले मलाई किने, ए आसामबाट ल्याइदियो सन्तुको बुढीले।
अँ अँ अँ
यस्तै हो दिदी।
हामीले चारवटा लिएर आएको यस्तो, दुईवटा चेप्टो दुईवटा त्यस्तो।
यो अलिक सानो भएको, बिट भएको।
अँ
त्यसमा बिट छैन, त्यसमा बिट भएको। यो बिट नभएकै राम्रो, किन बिट भएकोमा फोहोर बन्छ।
ऊ त्यहाँ छ नि बिहाको ऊ के त दुईवटा
त्यो उ त पछाडिको सबै आउने भयो भुल्ला।
अँ त्यहाँ धुन राखेको कपडा रहेछ,
केही हुन्न, रमाइलो त हो नि।
चटनी त गजब पिरो छ।
धुन राखेको कपडा होला।
चटनी बनाएको मैले हो नि बुवा, लोकल टमाटर,
मिठो भएछ।
लोकल टमाटर हो आन्टी।
हो, पिरो पनि तिखट पनि।
मैले जम्मा कति भने दुईवटा खुर्सानी हालेको यस्तो पिरो भएछ।
पानी यस्तो बिग्रियो, मोही नभए नहुने। दहीको मोही के, दहीमा पानी हालेर खाने बानी लाग्यो, कहिलेसम्म खान पाउने थाहा छैन।
अँ हो
अँ दिया होला कि।
किन
यस्तो ओरिजिनल बुवा मोही यति मिठो यहाँको।
त्यही त।
दहीमा पानी हालेपछि मिठै हुन्छ नि।
दही पनि स्वादिलो दही छ के आन्टी।
पिरो लाग्यो
नखानु नखानु
यता खाने
अचार नखानु नि त, अरूमा पिरो हाले छैन,
नखानु नि त, अचार नखानु।
हो।
अँ नखानु न, आन्टीलाई पिरो खान सक्नुहुन्न रहेछ।
अरूमा पिरो हाले छैन, अचार मात्रै त।
हो
आजकल पिरो खाने।
अरू पिरो छैन, अचार मात्रै पिरो हो।
ए पिरो हो आन्टी
यो उसले यसैबाट गर्ने भनेर हो, यसैबाट।
के? अँ होइन, पोडकास्ट अर्को छ कि
ए कस्तो पत्ता लगाउँदो रहेछ कहाँ के छ भन्ने कुरो है भनेको थियो होला।
युट्युबबाट।
ए
मेरो युट्युब छ नि त।
कति बाटो छ मान्छे चान्चुनेको छैन क्या।
बुवालाई के चाहियो?
के पनि चाहिन्न,
मलाई चाहिँ होला नि यो, त्यो यो कसलाई होइन कि?
तपाईँकै हो? हो मेरो यो मैले यता राखेको थिएँ क्या।
ए अलिकति हालिदिउँ
किन खाऊ न, मोही त फाइदा गर्छ।
होइन, यसले त गर्दा धेरै छ भनेर।
म त उस्तै पऱ्यो, यो गिलासको एक गिलास खाइदिन्छु।
मैले त अस्ति नै पठाइदिएको थिएँ नि त दिदीले, त्यो मै खाएँ दुई दिनसम्म खाएँ मैले त, पानी हालेर मजाले।
अनि बुवा आजको खाना कस्तो लाग्यो त?
ठिक छ, चल्छ काम, काम चल्छ।
हजुर काम चलाउँछ?
अनि आन्टीजी आज खाना कस्तो लाग्यो त?
एकदम बेस्ट।
बेस्ट छ। अनि हाम्रो आन्टीजीलाई, सानीमालाई
मलाई त एकदम मिठो लाग्यो। अर्काले पकाएर खानिदिएको खान पाइयो, कति मिठो कति मिठो।
है। गदको दाल कस्तो लाग्यो?
मिठो छ, मिठो छ। मैले त्यस्तो पकाउनु जान्दिनँ।
चटनी मैले बनाएको नि।
चटनी असाध्यै मिठो, चट्ट पऱ्यो है सिनाजु।
चटनी भनेको नामै त्यस्तै हुनुपर्छ।
चाट्ने है, कस्तो चट्ट मिठो भयो।
अब केक पनि छ है।
अब केकलाई चाहिँ पेट ठाउँ खाली छैन।
मलाई त यहीँ भात धेरै भयो।
यो होममेड केक हो आन्टी, यसलाई पोको पारेर कागजमा लिएर गएर घरमा लगेर खानुभयो भने हुन्छ।
अनि के त अस्ति मैले शारदा बहिनीले अस्ति म हातका खान्छु बहिनी भनेको दिनुभयो।
ए
पछि त कस्तो मिठो लाग्यो, अझै दिए हुन्थ्यो भनेको के अरे, दिएनन् त्यो दिन।
ल
आज पनि सानोतिनो जमघट भयो नि त होइन, रमाइलो भयो।
भयो भयो
गजब भयो गजब।
लङ्गर भयो अलिअलि
भयो भयो।
होइन आन्टी?
हिजो लङ्गरमा नि करेला तारेका, तारेर पनि त्यसमा तिल मसला के के हालेर अचार जस्तो उहीँ खाएको।
हिजो उहीँ खाना खानु भयो? ए
मैले त आज थाहा पाएँ सेवा छ भनेर।
3 बजे खाएको, बेलुका केही खानु मन लागेन।
त्यत्रो दिन कति दिन भइसक्यो नि त है सेवा।
उहाँबाट सेवादारहरू आउनु भएको अरे नि त।
त्यही त
के अरे
पहिला दिन 17, पछिल्लो दिन 8 जना।
रमापुरबाट,
जनकपुरबाट हो र?
होइन, भैरवा, भैरवाको
रमापुर, रमापुर क्या,
ए
रमलापुर
रमुवापुर के
बुवाले त खाएर भ्याइसक्नुभयो।
हजुर। कति फास्ट है, कति फास्ट खानु?
किन ढिलो गर्ने, आफ्नो मुखा खाने।
त्यही त।